विक्रम सम्वत 1950मा महागुरु फाल्गुनन्द लिङ्देनज्यूले 8 वर्षको उमेरमा ज्ञान सिद्धि गर्नुभएको यो गुरु ज्ञान र आत्मज्ञानको माध्यमबाट विश्वलाई शान्ति दिलाउन सकिन्छ भन्ने विश्वास यही ठाउँबाट प्राप्त गर्नुभएको हो। त्यस्तै गरी जल शान्ति, स्थल शान्ति, आकाश शान्ति, वायु शान्ति र अग्नि शान्ति, यी पाँचैवटा पञ्चतत्त्वको शान्ति गरेपछि मात्र सम्पूर्ण मानव जाति र चराचर सृष्टि जगतको शान्ति स्थापना गर्न सकिन्छ भन्ने भन्नुभएर यस ठाउँलाई विश्व शान्ति मानव एकताको उद्गम स्थलको रूपमा मानिन्छ। र यो 1950मा महागुरु फाल्गुनन्दज्यूले ध्यान तपस्या गर्दै गर्दाखेरि, विक्रम सम्वत 2027 सालमा किराँत धर्म गुरुज्यूले ध्यान तपस्या गर्दै गर्दाखेरि यो विश्व शान्ति मानव एकताको परिकल्पना गर्नुभएको हो। र यसरी यही ठाउँबाट सामाजिक मुन्दुम प्राप्त भएको पनि हामीले महसुस गरेका छौँ। त्यसै गरी सामाजिक मुन्दुम भनेको महागुरु फाल्गुनन्द लिङ्देनज्यूले साँगायाहाङ किराँतीलाई दिनुभएको एउटा लिगेसी हो। यसभित्र ब्रह्माण्डलाई कसरी संरक्षण गर्ने, विश्व शान्ति एकता कसरी कायम गर्ने भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू उल्लेख भएका छन्।